बोल्दो रहेछ यो।
तेरिके कुकुर मादर चोर, तेरिके माछाको कुकुर त पक्का त मारेर त पक्का कुकुर होस्। भाइरल डन। ए
भने तँलाई अस्कोल्डो गरेर हान्ने कि पिडोलाई झार्छु कि तेरो यो आर्म्स झार्दिन्छु।
तेरिके माथिक्ने बौला, तेरो केटाहरू दुई चारजना होला, मेरा 5-6 लाख जति केटाहरू होला त्यहाँ, तँलाई मैले भस्काइदिन्छु होला भन्ने।
माथिसम्मको मान्छे छ नि मसँग, यो कुरा सब
मिल्ने मिलेन त पक्का कुकुर।
नमस्कार अनि सम्पूर्ण दर्शकहरूमा र मेरो तर्फबाट र हाम्रो यस युट्युब च्यानलकोमा हार्दिक नवम अनि दर्शक नमस्कार गर्न चाहन्छु। रमाइला इन्टरटेनमेन्टको साथ तपाईँहरू सामु
म त भाइरल डन।
आइहाल्नेछु।
ए त मारो छौ जस्तो भाँडा माझेर खाने कुरो होइन के, म त भाइरल गर्दैछु।
डोमिनेसन तरिकाले गर्ने तैँले होइन, तेरो बाउ हो क्या बाउ, त्यस कारण नचाहिने कुरा चाहिँ नगर।
हामीले हाम्रो पोर्जन लिएको गोली अझै छ, तेरो मात्रै गोली छ यहाँ।
होइन, साथै त क्या
हाम्रो पोर्जन लिएको सरको गोली छ अझै पनि, तेरो गोली सिद्धिला, सुन्नुहोस् न, तेरो गोली सिद्धिला, हाम्रो सिद्धिनेवाला छैन।
पसिनै किन लाग्यो,
तेरो करङ चाहिँ नहातिए दक्षिण काली भन्छ भनेको छु मैले, यो बागमती खोलामा बसेर भनेको छु तँलाई जहाँ थौको ठाउँ हो नि पहिला जस्तो फेरि नाइट्रोसन खान्छु म फेरि।
त्यो पनि भस्काइदिनु पो भन्छ त यार,
हेर
तेर्गे मात्योग्ने गाडी तेरो स्वास्नीसित बस्ने भनेर म लगभग आँटेछु। तेरो स्वास्नी कति च्वाक रहेछ र तेरो स्वास्नीसित बस्ने भनेर म लगभग यहाँबाट हिँड्दैछु अझ पनि।
डर पो लागेको है।
साला भत्ता
तेर्गे माछाको कुकुर त पक्का त मारेर त पक्का कुकुर हो।
पुरा पानरोटी र ढेँडो खाएको हात हो नि फेरि, तेरो करङ नभत्काइदिए मैले छाड्दिनँ। हेर आइन्दादेखि यस्तो कुरा नगर, तैँले मेरो विषयमा कुनै पनि व्यक्तिले बोल्न पर्ने
तेर्गे मात्योग्ने मादर चट कस्तो रद्दी रद्दी कुरो गरेर चाहिँ से माथिने बोलाले यार। केटा होइन होइन, त कहाँबाट बोलेछस् भन्छु के मैले।
आउ माथि
र तैँले यो चाहिँ एकदम विचार गर, तैँले यो मेरो विषयमा एकदम नराम्रो बोलेको रहेछ, तेरो र मेरो मात्रै डिस्कस हो, तँलाई नकाटी काट्ने भने तँलाई अस्कोल्डो गरेर हान्ने कि पिडोलाई झार्छु कि तेरो यो आर्म्स झारिदिन्छु म, अरू कुरा म जान्दिनँ।
होइन, बिच बिचमा डर पो लाग्छ, कहिले हाँस पनि उठ्छ त यार।
तेर्गे मात्योग्ने हामीले पनि काट्न मिल्छ भनेर मैले अनुरोध गरेको छु त।
सिधै मुटुमा तिर पो पर्छ त यार, तिर परेको मार्छ त।
तेरो ढाडको म एउटा दुइटा त करङ नभाँचे त म छाड्दै छाड्दिनँ। त्यो धेरैको करङ भाँचेर 2040 सालदेखि 65 सालसम्म करङ धेरैको भाँचेको छु, टाउको फुटाइदिएको छु, तेरो पनि टाउको फुटाइदिउँला। करङ चाहिँ नभाँचिए दक्षिण काली भन्छ भनेको छु मैले, यो बागमती खोलामा बसेर भनेको छु।
कुरो गर है, होस पारेर कुरो गर, तेर्गे माथिक्ने बौला। तेरो केटाहरू दुई चारजना होला, मेरा 5-6 लाख जति केटाहरू होला त्यहाँ, तँलाई मैले भस्काइदिन्छु होला भन्ने मेरो प्लान छ।
होइन, पुरै
भतुवा घिन लाग्दैन मेरो नाम कारखानालाई, तेरो पुरा डाउनलोड गरेर आएको छु, तँलाई हानेर अनि कस्टडीमा त कसै टका हानिदिएको छु, कसैको यहाँ हानिदिएको छु, डेन लाइट सुन्ने म त्यस्तो मलाई जिस्काएर यहाँ गरेर मेरो विषयमा बाउ हो क्या बाउ, त्यस कारण नचाहिने कुरा चाहिँ
बेहोसै पो हुन्छ कि हाँस उठ्यो कहिले कहिले त्यो गोलीले नै थर्कायो।
होस पारेर कुरो गर, मादर चोर, तेर्गे माछाको कुकुर त पक्का त मार।
नबारै छैन, स्टारै छु बुझिस्, याद गर। जो बाबाजीलाई न्यु खोज्छ त्यसको लाइफ ड्यामेज, त्यसै भएर मैले लाइफ ड्यामेज हो मेरो नाम। सानैदेखि
तिमी मारो छोरले मात्रै गाली गर्ने, हामीले गाली नगर्ने। मैले आमा कसम मैले पनि काटिदिन्छु भनेर मैले जानकारी बुझेछु त।
जुन ठाउँमा हात हाल्छु त्यो नै ड्यामेज पारिदिने बुझिस्। मैले मेरो पढाउने सरको त टाउको फुटाइदिएको छु, तँ त को हो र? लाइफ ड्यामेज, मेरो धेरै मान्छेको टाउको फुटाइदिएको छु, तेरो पनि टाउको फुटाइदिउँला नि फेरि। फेरि अहिले त अब उपेन्द्र देवकोटा मरिसक्यो नि, राम्रो डक्टर छैन हेड सर्जिकल गर्न, होस गर्ला।
बिल्कुल बिल्कुल कुरो गर्न मिल्ने मिल्दैन। त पक्का कुकुर कुकुर होस्, त मुजी बोल्ने मान्छे कुकुर होस् भनेर मैले अनुरोध गरिसकेको छु। तर पक्का कुकुर होस् भनेर मैले अनुरोध गरिसकेको।